होइन, तपाईँ चाहिँ किन जङ्गिनु भएको? तपाईँको छोराले सम्पत्ति कमाएको ल्याउने भए मेरो आधा जोबानी तपाईँको छोरासँग बस्दा बस्दा गएको त्यो पनि फिर्ता ल्याउनु।
तपाईँको सम्पत्ति
यस्ता बुहारी त जन्मनुभन्दा हुनुभन्दा नहुनु बेस संसारमा कसैले सोध्नु, यसलाई सोध्नु।
बन्डारे चाहिँ किन भन्नुभएको त अनि हजुरले मलाई?
बन्डाडे मात्रै होइन, यसले त यो
के देखेर आउनु भएको यहाँनिर मिडिया ल्याएर?
म को हो चिनेको छौ?
कुन मिडिया हो यो?
चिनेको छौ भाइ बहिनी?
किन लजाएको हौ तिमी मदेखि?
तपाईँदेखि त लजाउँछु त, अरूदेखि चाहिँ किन लजाउनु म?
त्यही त है, अरूलाई देख्यो भने त बाघ देखे जस्तो हुन्छ होला।
डर लाग्छ त्यही भएन।
ओइ, एउटा खुट्टा किन तल गरेको, यता लिएर आउन। कस्तो मान्छे रहेछ तिमी त। तिमी मसँग बस्दाखेरि
हेर्नु तपाईँको नङ कति लामो हो कि, यो नङ काट्नु न हौ। छ्या,
तिमीसँग कहिले कहिले यस्तो झगडा पर्दाखेरि पत्ता नभएर आएको हो क्या।
ए म पनि यति लामो लामो पाल्छु अनि थाहा होला, अनि यसरी कोतारिदिन्छु।
पर्दैन केटी मान्छेलाई यति लामो नङ पालेको सुहाउँदै सुहाउँदैन कि। कस्तो कुरो गरेको
किन सुहाउँदैन? हजुर छोरा मान्छेलाई चाहिँ सुहाउँछ अनि म छोरी मान्छेलाई चाहिँ सुहाउँदैन?
सुहाउँछ नि, छोरा मान्छेले त एउटा मात्र नङ पालेको कति सुहाउँछ।
हावा कुरा नगर्नु।
ए अलि त्यस्तो होइन यार, छ्या तिमीले कस्तो खालको कुरो गर्छौ।
यसो गर्नु हो कि क्या हो? हेर यो के हो कि यस्तो?
अनि तिमीले चाहिँ यो मेरो ट्याटु हो के, म आफै रहर अनि पहिलो गर्लफ्रेन्डको होइन, अहिले तिम्रो नाम ट्याटु हानेको छ यहाँनिर
कसको टाटो हो क्या? पहिलेको गर्लफ्रेन्डको हो कि क्या हो? अँ मेरै नामको हो।
हो क्या। तिमीलाई म कति धेरै माया गर्छु मन मुटुदेखि नै, तिमी बिना त बाँच्न सक्दैन जस्तो लाग्छ कसम।
अँ के हो? खै हेरौँ त, हेरौँ हेरौँ मुटु।
अनि कहाँ मुटुमा के अरे अब यहाँ चिरेर देखाइदिनु पर्ने हो तिमीलाई, कस्तो खालको कुरो गर्छ। अनि अरू भन न, तिम्रो
सबै ठिकै छ।
ठिकै हो?
अँ तपाईँलाई थाहा छ, मैले त नि त्यो बिहेमा दिन्छन् नि, के अरे त्यो बुढीलाई दिन्छन् नि बिहे गर्दाखेरि गरगहना, त्यो सबै लिएर आएको हो नि।
भन त। हो र?
अँ ए छोडिदिनु न, अब त्यो मान्छे नै छैन, त्योसँग म बस्नु नै छैन भने चाहिँ किन नल्याउनु?
किन लिएर आएको त अनि मान्छेको त्यसरी? अनि अर्काको सामान यसरी लिएर आउने हो त? मैले दिँदैन थिएँ तिमीलाई, कस्तो खालको कुरो गरेको?
भइगयो त भइगयो, ल्याए त सकिहाल्यो त हौ कुरै।
त्यो त चोरेको जस्तो भइहाल्छ नि अर्काको सामान लिएर आएपछि त नि।
किन चोर्नु? मैले त्यसको घरमा त्यत्रो 5-5 वर्ष मेहनत गरेको, 5-5 वर्ष काम गरेको, त्यति ल्याउँदा के भयो त अनि?
होइन, त्यो तिमीले सामान उठाउन खोजेको मान्छेको त्यत्रो वर्ष बसेको भनेर अर्काको सामान त्यस्तो गहनाहरू सबै लिएर आउने।
भोलि पर्सि हामीलाई काम लाग्छ, दुख बिरामी हुँदा भन्दा पो ल्याएको त, कस्तो रिसाएको त हौ।
अनि उनीहरूले त्यस्तो होइन कि, यता सुन्नु न, होइन रिसाएको होइन, मैले तिमीलाई दिन नसक्ने पनि होइन, होइन दिन सक्ने हो, तर पनि फेरि त्यताबाट अब हाम्रो यसरी सामान लगेर गएको छ, यसरी अब गहनाहरू लगेर गएको छ भनेर चाहिँ यहीँ आयो भने अब तिमी के भन्छौ त?
अनि पेट्ट पेट्ट
अनि तिम्रो बेइज्जत हुँदैन यत्रो समाजको अगाडि?
म के भन्छु सुन्ने हो?
कस्तो खालको
मैले तेरो घरमा 5 वर्ष काम गरेँ, तेरो घरमा मजदुर गरेँ, के अरे किसान गरेँ, के गरिनँ र त्यति ल्याउँदा के भयो भन्छु, त्यसको मुखमा फेरि त्यही फालिदिन्छु नि।
अहिले त्यहाँबाट मान्छे तुरन्त यहाँ आइहाल्यो भने अब तिमी के गर्छौ?
आउँदैन, किन आउँछ?
आउँदैन, साँच्चै आउँदैनौ नि।
त्यो विदेशमा भएको मान्छे चाहिँ कसरी आउँछ त?
विदेशमा भएको मान्छे त आउँदैन, त्यो मलाई थाहा छ। अब अरू मान्छे आयो भने के गर्छौ त अनि?
अब ऊ आएर खोज्यो भने त अनि तिमीले अब मलाई नल्याउनु ल्याइहाल्यौ, मैले त्यसको सारा सम्पत्ति ल्याइसकेको छु भने तिमीले जार तिर्नु परेन त अनि? जार तिर्ने के भयो त अनि हामीलाई?
अब तिमी नआउनु आइहाल्यो, म जातिहाल्छु नि, किन नतिर्नु
ल हेर, ल हेर्नु पत्रकारज्यू, यहीँ हाम्रो मेरो यो यसलाई एक किसिमले भनौँ बाइफाले भन्छन् क्या, बाइफाले, बाइफाले चोथाले काहीँ नभए डङ्किनी बुहारी भने यस्तालाई भन्छन् कि।
तिरिहाल।
होइन। यस्ता यस्ता मिडियालाई कसले लिएर आउँछ यहाँ?
यही यहाँ सोध्नु न, उहाँ घरमा एउटा घर बनाउनुलाई बुहारी बिहा गरी, छोरो बिहे गरेको केही समयपछि विदेश गयो, विदेश गइसकेपछि म काममा हिँड्नु परिहाल्यो होइन त।
खै किन ल्यायो हो? कस्तो काम नकाजको मान्छे।
अब कामबाट आउँदाखेरि छैन बुहारी, कहाँ गई भन्दा त यो बन्डाडे कहाँ आएर चाहिँ यहाँ बसेर अँगालो हालेर रामलीला चलिरहेको छ चर्तीको।
म बन्डारे चाहिँ तपाईँले
यस्ता बुहारी त जन्मनुभन्दा हुनुभन्दा नहुनु बेस संसारमा कसैले सोध्नु, यसलाई सोध्नु।
बन्डारे चाहिँ किन भन्नुभएको त अनि हजुरले मलाई?
बन्डाडे मात्रै होइन, यसले त यो के डाँडे हो यो।
हजुरले चाहिँ किन यो गुण
कतिले अरूलाई बाउन्ड मात्र भन्न जाने हा,
अनि अर्का बुहारी किन ल्याइसे,
तेर्साइराख्नु भएको?
आफू चाहिँ कुन गतिले ऊ मान्छे हो र?
अर्का बुहारी किन ल्याइस?
मैले अर्काको बुहारी भने मलाई के थाहा त अनि?
होइन, उहाँलाई चाहिँ किन गाली गर्नु? म आएको हो, मलाई भन्नु न, उहाँलाई किन गाली गर्ने?
तिमी आयौ बहिनी, आएपछि उहाँको सारा सम्पत्ति उठाएर आउनुपर्छ तिमीले।
अँ मैले पनि त उहाँको घरमा 10-10 वर्ष 5-5 वर्ष खेती किसान मजदुर गरेर बसेको थिएँ। अब त्यति त मेरो बिहेमा दिएको गरगहना हो भनेर मैले सँगै लिएर आएँ।
ए तिमीलाई एउटा कुरो थाहा छ, तिमीलाई बिहे गरेर लाँदाखेरि तिमीले 5-10 वर्ष बसेर मेहनत गरे भन्यौ होइन, तिमीलाई बिहे गरेर लाँदाखेरि उहाँको कति खर्च भएको छ तिमीले थाहा पाएकी छौ?
अब उहाँहरूको खर्च भयो भएन,
लाज नभए यसलाई बोल्नलाई लाज नभए।
होइन, तपाईँ किन जङ्गिराख्नु भएको? चुप लागेर बस्नु न, बोलिरहेको छु
तेरो
तपाईँलाई लाज लाग्दैन?
तपाईँसँग।
त अनुहार थुतुनु नि हेर्नु मन छैन मलाई।
नहेर्नु न, आँखा चिम्म गर्नु, दुईटा चस्मा लाएर आउनु भएछ त,
तपाईँहरूलाई लाज लाग्दैन?
मलाई लाज लाग्ने?
तपाईँहरूलाई लाज लाग्दैन?
त्यही अनुहार हेर्न त हो नि।
के देखेर आउनु भएको यहाँनिर मिडिया ल्याएर?
म को हो चिनेको छौ?
कुन मिडिया हो यो?
चिनेको छौ भाइ बहिनी?
तपाईँलाई हामीले किन चिन्नु?
चिन्नुपर्छ भन्ने छैन, चिन्नुपर्ने बाध्यता छैन के
हजुरले हामीलाई चिन्नु भएछ त, उहाँले चिनाएर ल्याइहाल्नुभयो।
हामी हो यस्तै समाजमा घटेका यो विकृतिहरू छ नि, फैलिएका हो,
हो। कुन ठाउँमा यसरी
यो विकृति
यसलाई अन्त्य
घट्छ?
भन्दैन, यो विकृति भन्दैन, यो त माया प्रेम भन्छ, गहिरो सम्बन्ध भन्छ, यसलाई विकृति
गर्न हिँडेको हो।
मेरो छोराले कमाएको घरको सम्पत्ति सबै मलाई ले यहाँ।
भन्दैन। होइन, तपाईँ चाहिँ किन जङ्गिनु भएको? तपाईँको छोराले सम्पत्ति कमाएको ल्याउने भए मेरो आधा जवानी तपाईँको छोरासँग बस्दा बस्दा गएको, त्यो पनि फिर्ता ल्याउनु, ल्याउनु त।
तपाईँको सम्पत्ति
ल ल ल,
बाबा, ए तँलाई हुँदा हुँदा त्यो त्यहाँ गएर सुम्पेको 10 वर्ष बसेको चाहिँ नि ज्याला चाहियो होइन तँलाई?
अँ चाहियो।
ए ज्याला, ए
त्यही भएर तपाईँले को छोराले बिहेमा लगाइदिएको ल्याएको हो, त्यही पनि मैले अरू ओसारेर लिएर आएको होइन।
तेरो बाउले कमाएर ल्याएको सम्पत्ति हो त्यो? तेरो बाउले कमाएर ल्याएको सम्पत्ति हो,
कति बोल्नु जान्नु
धेरै नगराउनुहोस्। तपाईँको घरबाट 1 रुपियाँ 1 कौडी पैसा लिएर आएको छैन उसले।
लिएर आएकै छ यसले सबै तिर।
कसरी तिरी मैले? उसले लिएर आएको छ, प्रमाण छ।
ए भाइ, ए भाइ सुन
मैले पैसा लिएर आएको छुइनँ, एक कौडी
तपाईँ के मिडिया
सुन
पनि लिएर आएको छुइनँ।
भनेर जे पनि बोल्न
हो,
सुन भाइ,
मिल्छ?
मलाई बिहेमा लगाइदिएको गहना चाहिँ लिएर आयो, मैले अघि नै भनेको।
ए बहिनी, ओ बहिनी चुप लाग तिमी, यता सुन,
बिहेमा ल्याइदिए सम्पत्ति कसले किन्ने?
चुप लागेर बस्नुहोस्।
एक तोला सुन कति पर्छ?
यता सुन। यो भाइले धेरै गलत गरेको छ। जब अर्काको बुढी उठाएर ल्यायो, के थाहा भाइ भोलि पर्सि तिमीलाई पनि छोडेर यो अर्काको जान सक्छ।
होइन, ऊ अर्काको बुढी भनेर मलाई के थाहा त अनि? मलाई थाहा थिएन।
किन तिमीले भनेको होइन बहिनी?
अब नल्याउनु ल्याइसक्यो,
अह, मैले उहाँलाई भनेको थिइनँ,
हो त्यस्तै भोलि पर्सि मेरो बुढो छैन भनेर अर्को ठाउँ जानु पनि बेर छैन, त्यस बेला तिमी के गर्छौ?
म त्यसरी जाँदै जाँदिनँ, जाँदिनँ।
त्यस बेला जाँदै जाँदैन भनेको छ।
पहिला पनि त जाँदैन भनेर गएको होइन र?
अब उहाँको छोराले त मलाई दिनरात जा जा किन बसिरहेको मेरो घरमा भन्नुभयो, ऊ पनि थियो अनि हिँडेको।
ए यस्तीको कुरा गरेर साध्य लाग्छ? छेपाराले रङ फेरे भन्दा चर्को फेर्छ यसले,
हेर्नुहोस् त दर्शकबिनहरू, यस्तो पनि हुँदो रहेछ समाजमा, घटनाहरू यस्तो पनि घट्दो रहेछ, लाजै नभएको। हेर्नुहोस् त तपाईँहरू आफै भन्नुहोस् है उहाँहरूलाई।
अब के भन्नु, हजुरलाई
ल्याउने कपुत पनि त्यस्तै छ नि।
के को कपुर
कसले उठाएर कसले पैसा दिएर यहाँ आउनुभयो? हाम्रो सम्बन्धमा बिगार दिने तपाईँको हो, तपाईँ जानुहोस्, ढोका खुल्ला छ, जानुहोस्।
एउटा कुरा छ नि बहिनी, एउटा कुरा छ नि, मिडिया कहिले पैसामा बिक्दैन र उहाँको मैले एक पैसा पनि खाएको छैन, बुझ्नुभयो?
हो? मिडिया पैसामै बिक्छ। यदि यो इन्टरभ्यू दिएपछि पैसा भ्युजबाट पैसा कमाउनको लागि इन्टरभ्यू यो
तपाईँहरूले भ्युज लाइक कमेन्ट सेयर
ए ओए ओए
उता उता लानु।
त्यहीबाट
तपाईँ कुन
ओए, तँ
त
ठाउँबाट आउनु भएको?
बढी कुरो गर्छस् त,
कमाउँछ भनेर आउनुभएको।
तपाईँले कुन ठाउँबाट मिडिया लिएर आउनु भएको?
तँ बढी कुरो गर्छस् त, तँ बढी कुरो गर्छस्,
जानुहोस् हजुरहरू जानुहोस्, नभए तपाईँहरूको यो मिडिया
तिमीलाई
यता सुन्नुहोस्, तपाईँ जुन
सिडियाको यो
तँ बढी कुरो गर्छस् त।
बाटोबाट
बुमसुम भचालिदिन्छु।
मैले ल्याएको, मैले ल्याएको, मैले ल्याएको भिडियो, मैले ल्याएको,
आफ्नो बाटो लाग्नुहोस्, आफ्नो बाटो लाग्नुहोस्,
किन
जानुहोस् हजुर, किन
मैले ल्याएको।
लाग्ने, किन लाग्ने
लिएर आउनु
तँलाई लाज सरम लाग्दैन?
के को लाज शरम?
तपाईँको घरमा बस्दिनँ।
लाज सरम लाग्दैन?
के को लाज शरम?
अनि अर्काको बुहारीको सम्पत्ति सुन गहना सबै खाएर अर्काको उहाँ छोरो विदेशमा छ, उसलाई लिएर आएर बस्नु त लाज लाग्दैन, सरम लाग्दैन अलिकति?
ए मैले खाएको छ। ए ऊ बे गरेको छ भने मलाई थाहा थियो। के कुरो गर्नुभएको? यो मिडिया कुन ठाउँबाट लिएर आएको?
अनि सोधिँदैन?
जुन ठाउँबाट लिएर आएको त्यही ठाउँ लाने, यहाँ नलडाउनु।
सोधिँदैन।
किन लिएर आएको यहाँ मिडिया?
भाइ? यति कुरा बुझ, तिमी आवेगमा नआऊ भाइ, तिमी भोलिको दिनमा जेल जान सक्छौ, यति कुरा याद राख यहाँ तिमीले।
किन आवेगमा नआउने? जेल किन जाने म किन जेलमा जाने? मैले के खाइदिएँ उसको?
अहिले जवानी अर्काको बुढी उठाइदिएछ त, खानु भनेको त्यही हो।
अर्काको बुढी भनेर मलाई के थाहा त? अनि
उहाँले बारम्बार सोध्नु भएको हो, उहाँले बारम्बार सोध्नु भएको हो, मैले नभने हो, म कन्या केटी हो
अब त थाहा पायो नि त। हो त गल्ती गर्यौ, तिमीले नि गल्ती गर्यौ, उसले नि गल्ती गर्यो, दुइटै
मैले किन गल्ती
भने
जान्छौ जेलभित्र।
गरेँ?
हो, उहाँलाई छोडेर म जाँदिनँ। तपाईँहरू चाहिँ 3 पाने मिडिया हो कि 4 पाने मिडिया हो,
निस्केर गइहाल्नुहोस्।
याद गर है केटा, याद गर तैँले
गइहाल्नु गइहाल्नुहोस्,
किन याद गर्ने मैले?
यसको परिणाम चाहिँ नराम्रो भोग्नुपर्छ नि फेरि।
नभए
मैले किन याद राख्ने?
तैँले याद गर।
तपाईँको क्यामेरा स्यामेरा बुमसुम भचा
छोड्दै के त चुथालेलाई हानिदिन्छु म पुन।
छोट छोट, म यो क्यामेरा सामेरा सबै फुटाइदिन्छु।
छोडिदिनु, फुटालिदिनु,
ल छोएर हेर त, मैले
छोट, यो
खै ल हेरौँ त।
ल्याएको, छोएर हेर्नु,
क्यामेरा स्यामेरा फुटाल,
कुन ठाउँबाट लिएर आएको क्यामेरा?
छोएर हेर्नु, छोएर मात्रै हेर्नु,
फिर्ता लैजाऊ, फिर्ता लैजाऊ।
मिडियालाई छुने काम नगर है भाइ,
छोएर मात्रै हेर्नु, छोएर मात्रै।
यो बुम सबै भाँचेर फालिदिन्छु।
केसमा पर्छौ फेरि तिमी, केसमा
यो के को लागि लिएर आएको यो?
यस्तो यस्तो बुमसुम, लु त तपाईँको बुमसुम
पर्छौ फेरि। यति कुरा याद राख।
यो
केस परस, जानुहोस् जानुहोस्।
बुढो विदेशमा पठाएर बुढो, हेर्नुहोस् दर्शकबिनहरू
जा त जा, त्यो क्यामेराहरू सबै फुटाएर आऊ।
के को दर्शक क्यामेरा स्यामेरा फुटालिदिन्छु,
हेर्नुहोस्, बुढोले बिचरा विदेशमा त्यति पसिना बगाएर मेहनत गरेर पैसा कमाएर अहिले पैसा पनि नाठोलाई खुवाएर यसरी कसले ल्याउनु?
यता सुन्नुहोस्, यता सुन्नुहोस्, तपाईँले यो ठाउँमा कसले लिएर आउनुभयो?
जो पीडित छ उनी नै ल्याएको मलाई।
हामी पीडित छु त, किन आउनुभएको ल भन्नु त?
तपाईँहरू त अलि अर्काको बुढी उठाएर खुसी हुनुभएको छ नि।
अर्काको बुढी उठाएर खुसी भयो, त्यही माथि भ्युजबाट पैसा कमाउन पायो, पैसा कमाउन
ल
त्यही भएर खुसी
लागि इन्टरभ्यू दिन आएको,
ठिक छ,
हुँदै आएको। तपाईँको
त्यही भएर खुसी
मैले त
बुमसुम भचालिदिन्छु।
हुँदै आउनु भयो होइन त?
भ्युजबाट पैसा कमाउनु पाएँ, तिमीले चाहिँ अर्काको विदेशमा दुःख गरेको मेहनत पसिना बगाएको पैसा पाएर खुसी भयो
मैले अहिलेसम्म 1 रुपियाँ पैसा पाएको छ तिम्रो?
हामी खुसी भयो।
किन? उसले त गर गहना पैसा जति बुढोले पठाएको छ सबै लिएर आएको छ भन्ने कुरा आएको
उसको मैले
पैसा एक रुपियाँ पनि लिएर आएको
छ।
1 रुपियाँ पैसा लिएर उसको पैसा मैले 1 रुपियाँ खाएको छैन।
होइन, बिहेमा लगाइदिएको गरगहना लिएर आएको हो।
कस्तो खालको कुरो गर्नुहुन्छ?
तपाईँलाई आउनुभयो, दुःख पाउनुभयो, अब जानुहोस्, ल जानुहोस् जानुहोस्, आफ्नो बाटो जानुहोस् जानुहोस्।
जानुहोस्, आफ्नो बाटो लाग्नुहोस्। जा अब कति न कसैको नभए मिडिया ठडाउन आउँदो रहेछ यहाँ मेरो अगाडि।